फुलको आँखामा फुलै संसार।
म यस्तो गीत गाउँछु जुन प्रेम गीत बनोस्।
एभिएसन म्युजियममा आउनु भएको छ, but what is aviation त?
AVAITION।
Six six six.
Six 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 six. तपाईँको फेभरेट ऱ्यापर को हो?
सलमान खान।
One, two.
यो चाहिँ फ्लाइङ सम्बन्धी भएको भएर चाहिँ यसलाई एभिएसन, एयरक्राफ्टहरू सम्बन्धी भएको भएर चाहिँ यसलाई एभिएसन भनेको।
I am in love with something beautiful. Many would call it aviation. Love. Love is what makes us do and create beautiful and unimaginable things. Well, that's how some of the wonders of the world were created, because of love. And similar to that, maybe it was Captain Ved Upreti's love for aviation that he even thought of creating such wonderful aviation museum. And for Roadshow today, we are at Aviation Museum located at Sinamangal, Kathmandu, which is a sequel to the Dhangadhi venture. So रोडसोको लागि आज हामी यहाँ आएका छौँ। सो हेरौँ कि आज कतिजनाले चाहिँ हामीले सोधेको प्रश्नको सही उत्तर दिनुहुनेछ। So let's begin the program. मेरो साइडमा एकदम ब्युटिफुल लेडिजहरू हुनुहुन्छ। सो आउनुहोस्, उहाँसँग कुराकानी गरौँ। हजुरको नाम?
मेरो सुषमा राई।
Yours?
Ruby Rai.
मेरो रमेश विश्वकर्मा हो।
राजकुमार गजुरेल। प्रशान्त।
Yours?
Aruna.
म रोजिना श्रेष्ठ।
निशा श्रेष्ठ।
सो हजुर यहाँ काम गर्नुभयो कति भयो?
8 महिना भयो।
सेम नै हो, हजुर।
मेरो नाम तेज तामाङ।
सुमेश सरदार।
आज हजुर यहाँ घुम्न आउनु भएको?
हजुर।
It's first time हो कि पहिला नै आइसक्नु भएको छ?
First time.
First time हो?
हजुर।
कस्तो लाग्यो त?
रमाइलो लागिरहेछ, दुईजना मात्रै अलिक फन चाहिँ भएको छैन, त्यही। First time.
First time. Yours first time? So कस्तो लाग्यो आज यहाँ आएर?
रमाइलो लागिरहेछ।
म चाहिँ फर्स्ट टाइम हो।
फर्स्ट टाइम हो। तपाईँको चाहिँ?
मेरो सेकेन्ड टाइम नै भन्दा।
पहिला साथीहरूसँग आउनु भएको थियो?
एक्लै आएको थिएँ पहिला म।
एक्लै आउनु भएको थियो? हजुर। मलाई चाहिँ यहाँको अब इम्पोर्टेन्सको बारेमा, हिस्ट्रीको बारेमा हल्का केही बताइदिनुहोस् न।
यो एभिएसन म्युजियम हो, Civil Aviation Authority of Nepal र वेद उप्रेती ट्रस्टको कोलाबोरेसनमा बनेको हो। यहाँ चाहिँ हामीले डिफ्रेन्ट काइन्ड अफ एयरक्राफ्टको बारेमा चाहिँ बुझ्न सक्छौँ, थाहा पाउन सक्छौँ। कतिलाई थाहा छैन प्लेन्सहरू कस्तो कस्तो हुन्छ भनेर, त्यसको बारेमा चाहिँ हामीले चाहिँ ब्रिफिङहरू गर्छौँ।
सो म चाहिँ रोडसोबाट हो र तपाईँहरूलाई केही प्रश्नहरू सोध्छु र सही उत्तर दिनुभयो भने चाहिँ you'll get a gift, अनि रङ एन्सर भयो भने चाहिँ सानो पनिसमेन्ट पाउनुहुन्छ। ओके, सानो पनिसमेन्ट जसमा तपाईँले आफ्नो ट्यालेन्ट देखाउनु पर्ने हुन्छ। That's it. Okay?
ठिकै छ, हो, त्यस्तो फेरि हार्ड क्वेसन चाहिँ सोध्न पाइन्छ।
अब सही हुन्छ हुँदैन, अब त तपाईँहरूमै भर पर्छ, मजा गर्ने मात्र हो है त। सही उत्तर दिनुभयो भने चाहिँ you get a gift, wrong answer भयो भने चाहिँ you get a punishment. हुन्छ? Yes. Which are the only species that are known to blush?
Species
that are known to blush. कुन स्पेसिस हो?
थाहा भएन मलाई।
Come on, guess. कसले ब्लस गर्छ जस्तो लाग्छ तपाईँलाई?
कछुवा।
जो लजाउँछ, कुन चाहिँ स्पेसिस होला? Only species.
Species.
Mars. सायद डग्सहरू होला।
थाहा भएन खासै, एक्ज्याक्ट थाहा भएन, अप्सन भए थाहा हुन्थ्यो अब।
This is blushing right now. यति हिँडिरहेको छ, उहाँ ब्लस गरिरहनु भएको छ नि, त्यो उहाँ कुन स्पेसिसमा पर्नुहुन्छ?
थाहा भएन।
थाहा भएन? तपाईँ भर्खर लजाउनु भयो हो? ब्लस गरिरहनु भएको छ। I think you're blushing.
No, no, no.
भर्खरै हिँड थिएँ यार।
Maybe butterfly.
मिलेन।
तपाईँ ट्राई गर्नुहुन्छ?
स्माइल। फ्लावर।
फ्लावर्सहरू ब्लस गर्छन् र? लजाउनु क्या?
थाहा भएन।
संसारमा एउटा मात्रै स्पेसिस छन्।
मान्छे?
What do you think? Who blushes? सही सही त दिनुभएको छ फर्स्ट ट्राईमा। यस, ह्युमन बिङ्सहरू नै हो फर्स्ट स्पेसिस होइन जसले चाहिँ ब्लस गर्छ, because अरूहरूले त ब्लस गर्दैन नि त होइन।
मान्छे।
यस, मान्छेहरू कुन क्याटेगोरीमा पऱ्यो? ह्युमन बिङ्समा होइन त? सो
मान्छे।
Human beings are the only species known to blush.
मैले कछुवा भन्नुको मतलब चाहिँ कछुवा मान्छे देख्ने बित्तिकै भित्र त्यस मुन्टो लुकाइहाल्छ, त्यही कारणले।
ब्लस भएको हामी देख्दैन नि त। अर्को प्रश्न छ होइन, मेन्सुरेसनलाई नेपालीमा के भनिन्छ? I want to ask you, do you know menstruation भनेको के हो, थाहा छ? नेपाली वर्ड के हो मेन्सुरेसनको लागि?
रक्तस्राव।
कहाँ सुनेछ यसलाई?
के भन्छ?
ट्री पनि हो होइन, अब अलिकति अरू एक्ज्याक्ट अरू वर्ड, अर्को वर्ड पनि छ।
रक्तस्राव। नो नो, के हो?
मेन्सुरेसन भनेको के हो, थाहा छ?
फर्स्ट टाइम सुनिरहेको छु म यो।
फर्स्ट टाइम सुन्नुभएको छ?
हजुर।
महिनावारी।
महिनावारी।
रजस्वला।
सही, महिनावारी पनि भनिन्छ, रजस्वला पनि भनिन्छ होइन, जस थाहा रहेछ। के हो थाहा छ मेन्सुरेसन भनेको?
त्यो महिलाहरूको अब जुन एजेड हुन्छ, अलिकति परिपक्वता, महिलाहरू अलिकति परिपक्व हुनुलाई उनीहरूको त्यो अब हर्मोनकै कारणले नै हुने हो मिन्स भनेको। अब त्यो भनेको प्रकृतिको नियमै जस्तो लाग्छ मलाई, किनभने त्यो सबैमा हुने नै कुरा भयो।
तपाईँलाई थाहा थियो एन्सर?
मलाई थाहा भयो।
उहाँलाई थाहा थिएन नेपालीमा के भनिन्छ मेन्सुरेसनलाई भनेर। है, ओके, अर्को क्वेसन छ, चिप्ले किरा, चिप्ले किरा भनेर थाहा छ?
थाहा छ।
चिप्ले किरालाई इङ्ग्लिसमा के भनिन्छ?
ला, थाहा भएन। स्नेल। स्नेल।
स्नेल।
चिप्लेकिरालाई अङ्ग्रेजीमा के भन्छ ठ्याक्क अब त्यो थाहा भएन, अब कता मनमा आइरहेको छ, त्यो ठ्याक्क फर्गेट भयो।
हो, प्रायः जसले स्नेल सोध्छन्, बट स्नेल चाहिँ शङ्खे किरालाई भनिन्छ।
लिच। स्नेल त्यही त हो, स्नेल नै।
ह्यारी पोटरको एउटा सिन पनि छ नि, त्यो के भन्छ, उसको मुखबाट त्यो चिप्ले किरा फुक फुक बाहिर निस्किन्छ नि।
पास।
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 पास। पास। पास। पछि भन्छु ल यसको एन्सर, कहिले भन्नु?
अहिले नै।
अहिले भन्नु। स्लग।
स्लग।
दिमागमा त्यो छँदै थिएन कि।
एउटा कमन सेन्सवाला क्वेसन ल अब चाहिँ, जन्मदा ठुलो हुन्छ, दिन बित्दै अथवा समय बित्दै जाँदा सानो सानो हुँदै जान्छु, म को हुँ?
दिन बित्दै जाँदा
सानो सानो हुँदै जान्छु, म को हुँ?
कोदालो।
मान्छेको उमेर।
जन्मदा
जन्मदा चाहिँ झन् दिनदिनै उ गर्दै जान्छ नि त बढ।
झन् टाइम बित्दै जान्छ झन् सानो सानो हुँदै जान्छ अरे कि।
आयु के त हो?
छाया। सूर्य हो, घाम, सूर्य, बादल, त्यही अन्तर्गत पर्छ होला।
सिगरेट पिएको, जति पिए त्यति छोटो छोटो हुँदै जान्छ।
ट्राई गर्नु न, यो होला यो होला भनेर।
मलाई आउँदैन होला।
वरिपरि हेर्दै हुनुहुन्छ उहाँले, एन्सर खोज्दै हुनुहुन्छ। कमन अप्सन्स ट्राई गर्नु सक्छ। त्यो के होला त? ल, त्यसलाई बाल्नुपर्छ पहिला सुरु। पहिला त अब धेरै लोड सेडिङ हुन्थ्यो, धेरैले युज गर्थे है, अब त लोड सेडिङ हुँदैन, प्रायः जसोले युजै गर्दैन। मिल्न मिल्न लाग्छ।
लालटिन हो।
बत्ती नै होला कि इन्भर्टर नै होला। बत्ती।
इन्भर्टर त दिन बित्दै जाँदा सानो सानो हुँदैन नि। होला जस्तो लाग्छ।
एउटा मान्छे होला जस्तो लाग्यो।
मान्छेको त सानो हुँदै जान्छ नि दिन बित्दै जाँदा। It's a non living thing.
Non living things.
थाहा भएन। अब पहिला चाहिँ अब त्यो के भन्ने, अब बत्तीहरूको धेरै लोड सेडिङ हुँदा बालिन्थ्यो है, अब लोड सेडिङ अलिक कम भएको छ। हजुर, मैनबत्ती नै हो, क्यान्डल होइन, त्यो चाहिँ बल्दाखेरि ठुलो हुन्छ, पछि सानो सानो हुँदै जान्छ नि होइन।
क्यान्डल।
क्यान्डल।
साँच्ची हो?
होला।
हो? किन होला?
अब त्यो बनाउने बेलामा त ठुलो हुन्छ, बाल्दै गयो सानो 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 हुन्छ।
हो, क्यान्डलै हो।
क्यान्डल।
यस, बल्ल मिलाउनु भयो। भन्दा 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 मैनबत्ती हामी बाल्दा ठुलो हुन्छ, पछि के भन्छ सानो सानो हुँदै जान्छ नि होइन? होइन नि। प्रश्नहरू सोध्ने क्रम जारी नै छ, तर अब कार्यक्रममा पालो भएको छ छोटो ब्रेकको। See right after this short break. Welcome back after this short break. आउनु चाहिँ बाँकी प्रश्नहरू पनि सोधिहालौँ। ओके, अर्को क्वेसन छ, तपाईँहरू आज एभिएसन म्युजियममा आउनु भएको छ होइन, यो एभिएसनको मिनिङ के होला त?
एभिएसन।
एबी।
एभिएसनको मिनिङ। एभिएसन म्युजियममा आउनु भएको छ, जस्तो एभिएसन म्युजियम
कुरा अब एकदम बाहिर हेऱ्यो, अब एभिएटिआई एभिएसन म्युजियम भनेको अब के हुन्छ यसमा? एयरलाइन्स के हुन्छ अब?
थाहा छैन।
एभिएसन म्युजियममा आउनु भएको छ, बट what is aviation त?
AVAITION aviation.
Meaning के हो? I'm spelling सोधा होइन।
Meaning? Meaning the aviation.
एभिएसनको meaning
के होला त एभिएसन म्युजियम भन्ने नाम किन राखा होला त?
के होला त, ल्या थाहा छैन यो।
यसो सोच्नुहोस् न, किन कसले चाहिँ यस्तो एभिएसन भन्ने नाम राख्यो होला, किन राख्यो होला त? अब न प्लेनको म्युजियम अथवा त्यो के राखेर भने त हुन्थेन होइन, प्लेन नै त हो होइन। एभिएसन
एभिएसनको ड्याडले खोल्यो होला नि त।
एभिएसनको मिनिङ चाहिँ एउटा सङ्ग्रहालयको भएको कारणले चाहिँ राखेको।
म्युजियम भन्ने सङ्ग्रहालय भयो, एभिएसन भनेको चाहिँ फ्लाइङ पनि भयो, त्योसँग रिलेटेड हो है।
हजुर।
के होला, किन राख्यो होला त एभिएसन म्युजियम नाम?
न्यू अवतार।
न्यू अवतार। तपाईँको सेन्स के लाग्छ ल?
No idea, blank.
No idea, तपाईँले त भनिसक्नु भएको छ। ओके, म एन्सर भनिदिन्छु। It's the activity of flying aircraft, designing, producing and keeping them in good place. That means overall चाहिँ यो अब फ्लाइङसँग रिलेटेड छ। ओके, सो एभिएसन भनेको चाहिँ फ्लाइङ हो होइन, एयरक्राफ्ट्सहरू and producing them, designing them, त्यो नै एभिएसनभित्र पर्छ। लाइक सिभिल एभिएसन भन्ने सुन्नुभएको होला होइन, अनि त्यस्तो त्यही भएर त्यस्तो मिनिङ एभिएसनको मिनिङहरू चाहिँ टोटलमा त्यस्तो आउँछ, सुन्नुभयो? त्यही भएर एभिएसन म्युजियम राखेको हो। ओके, सो तपाईँहरूलाई चाहिँ अब टङ ट्विस्टर च्यालेन्ज, सो तपाईँहरूले एकदम छिटो छिटो भन्नुपर्ने हुन्छ है। Like 6 stick 6 6 6 6 6 6 6, like that tongue twister challenge. एकचोटि भन्नु हेर्नुहोस्, यस्तो नहेरिकन भन्नु ल।
Six six stick six stick six stick six stick six six stick six six stick six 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 stick six six stick six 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 six, I guess यति हो।
Thank you for trying. तपाईँको फेभरेट ऱ्यापर को हो?
Salman Khan.
Salman Khan rapper?
Rapper Raftaar Singh.
म त सक्दिनँ जस्तो होला।
सक्नुहुन्छ होला, come on.
Six stick shift start गर्दा हुन्छ।
1 2 3 go.
Six stick shift six stick shift six stick stick shift six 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 stick shift.
एकदम स्लो भयो।
Okay.
1 2 3 go.
Six stick shift six stick six six stick shift six stick shift six stick shift six stick shift six stick six six stick shift six stick shift.
Okay, तपाईँहरूलाई अब यो चाहिँ tongue twister challenge, six stick shifts भनेर 5 टाइम्स एकदम फास्ट भन्नुपर्ने हुन्छ। It's a tongue twister. Okay, तपाईँहरूले ऱ्याप सुन्नुभएको छ होला नि, ऱ्यापिङ गरे जस्तो एकदम छिटो छिटो फर्स्टमा हेरेर त्यसपछि नहेरिकन।
Six stick shift.
Fast एकदम छिटो।
Six stick shift six stick shift six stick shift six stick shift six stick shift.
Fast गर्ने, फास्ट, एकदम fast. Six stick shift six stick shift त्यस्तो टाइपको एकदम छिटो छिटो।
Six stick shift. तिम्रो पालो।
Okay, your turn.
म त झन् बिस्तारो बोल्छु।
1 2 3 go.
Six stick shift six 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 stick shift six stick shift six stick shift six stick shift.
Six stick shift.
Six stick shift, six stick shift, six stick shift, six stick shift.
तपाईँहरू ऱ्याप सङ सुन्नुहुन्छ?
अलिअलि।
को तपाईँको फेभरेट छ अहिले?
कोही पनि छैन, मलाई त त्यस्तो केही पनि आउँदैन। त्यो इन्डियाको चाहिँ बादशाह चाहिँ राम्रो लाग्छ, त्यही हो।
बादशाहको स्टेप, बादशाह अलिकति बादशाह टाइप छ होइन?
ऊ अलिक स्लो गर्छ।
फास्ट गर्नुपर्ने हुन्छ।
Six step six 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 step six six step six six step six six step. Sorry.
Six stick shift, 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 six stick shift.
एकदम राम्रो थियो।
Six stick shift, six six stick shift, six stick shift, six stick shift, six step six, six stick shift shift.
Six stick shift, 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 six stick.
Thank you. तपाईँहरूलाई चाहिँ पनिसमेन्ट, किनकि तपाईँहरूले एन्सर कतिवटा दिनुभएको छैन। That's what you want do. अथवा तपाईँहरूले चाहिँ नि हुन्छ नि फाइभवटा फनी फेस बनाउनु पर्ने हुन्छ क्यामेरामा हेरेर, or you gotta sing a song or dance moves देखाउँदा नि हुन्छ, जोक्सहरू, चुटकुलाहरू जे भने नि, सायरी भने नि हुन्छ। के गर्न चाहनुहुन्छ? Your choice. Talent देखाउने, यस, इच तपाईँले छुट्टै, तपाईँले छुट्टै देखाउनु पर्ने हुन्छ आफ्नो talent. So what's your talent? के गर्नुहुन्छ? गाना?
के गर्ने?
Sing a song or dance or make five funny faces. What do you want to do? केही न केही चाहिँ गर्नै पर्छ है। के गर्नुहुन्छ?
सिङ्गिङ।
Singing? Yes.
पीडा बिछोडको साथ लिएर सक्दिनँ म अब यसरी जिउन, गीत बिछोडको गुनगुनाएर सक्दिनँ म अब यसरी हेर्न, टाढियो तिमी मबाट किन, शून्यतामा कहाँ कहाँ, टाढियो तिमी मदेखि किन, शून्यतामा कहाँ कहाँ।
फुलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार, झुकिन्छ है छाया वस्तु अनुसार, काँडाको आँखामा काँडै संसार। Thank you.
I mean, म यस्तो गीत गाउँछु जुन प्रेम गीत बनोस्। This much I don't know, थाहा भएन त्योमा।
मन बिनाको धन ठुलो कि धन बिनाको मन?
मन बिनाको धन ठुलो कि धन बिनाको मन, आकाशैमा उडी जाने हे चरी भन्।
झिम झिम सानो नझिम्क्याउ परेली, भुतुक्कै हुन्छु म। यो नानीको परेली झिम झिम भो, परेली झिम झिम भो, मलाई पनि इसारा दिम दिम भो, माया जाल बुन्छु म। झिम झिम सानो नझिम्क्याउ परेली, भुतुक्कै हुन्छु म।
तिमीलाई भन कसरी म तिम्रो सामु बोली फुट्दैन, तिमीलाई पोख्छु कसरी म तिम्रो कि शब्दै भेट्दिन, मलाई भन्न आउँदैन, मलाई पोख्न आउँदैन, मलाई कोर्न आउँदैन, पावनका कुरा यति नै।
त्यो मनमा मेरो लागि कुनै दिन माया पलाउनेछ।
They are going to make five funny faces. So start. One, two, three, four, and last.
Five.
Wow, उहाँले एकदम राम्रो गर्नुभएको छ। Now your turn. Come on.
पाँचवटा होइन?
Yes. One, two, two, three, four. Last, last, last. उता हेरेर। Five. Yay!
दुवैजनाले एकदम राम्रो गर्नुभएको छ। अनि अर्को second. Oh, he was good. He was good. तपाईँले टपिदिनु भयो त्यसमा। Thank you so much. तपाईँहरूसँग एकदम रमाइलो भयो है। सो हाम्रो तर्फबाट हजुरलाई एउटा गिफ्ट र हेर्दै गर्नुहोला The Road Show. Well, thank you for taking part in our show. र हेर्दै गर्नुहोला The Road Show, hill टेलिभिजनमा आउँछ ल। Thank you, bye bye, take care. हाम्रो तर्फबाट चाहिँ तपाईँलाई सानो gift. Take it. For you. So हाम्रो प्रोग्रामको तर्फबाट हजुरलाई यो prize. Thank you so much for taking part in our show. Keep watching Bye bye.
The Road Show.